लसो फ्याफुला दर्शन नमस्ते झोडले टसदेले म सञ्जय लामा तामाङ। आज भने तपाईहरु माझमा फेरि अलिकति म चाहिँ मेरो एक्स्ट्रा एक्टिभिटिज हुन्छ मेरो एभ्रिडे चाहिँ मेरो चाहिँ लगभग लगभग म 1 आवरदेखि 1.5 आवरसम्म म डेली रूपमा चाहिँ एक्सर्साइज गर्ने गर्छु। यो लगभग लगभग मैले विगत 10 वर्षदेखि म गर्दैछु भने सायद यही चाहिँ अलिकति यो एक्सर्साइजले गर्दा नै होला सायद चाहिँ अलिकति मैले लगभग लगभग यो 10 वर्षमा लगभग लगभग यो मेडिसिन भन्ने चिजहरू ट्याब्लेट पनि अहिलेसम्म चाहिँ भगवान्को कृपाले गर्दा खान पनि परेको छैन। त्यस कारणले गर्दाखेरि म युज पनि गर्दिनँ। म बिरामी भयो, यस्तो सिजनल फ्लू सो भयो भने जे पनि भयो भने म बरु रनिङ एक्सर्साइज गरेर नै यसलाई म पचाउने गर्छु है त। त्यस कारणले गर्दाखेरि हामी प्रोफेसनल लाइफ त छँदैछौँ, त्योभन्दा अगाडि चाहिँ हामी के हुन्छौँ भन्दाखेरि हाम्रो पर्सनल लाइफ हुने गर्दछ। किनकि यदि पर्सनल लाइफ राम्रो छ भने त हामी प्रोफेसनल लाइफ अगाडि बढ्छौँ। पर्सनल यदि हाम्रो चाहिँ हेल्थ नै राम्रो छैन होइन भने त तपाईँको धेरै धन सम्पत्ति भएर नलेज भएर के चाहिँ गर्नु छ र? त्यही भएर कारणले गर्दा चाहिँ हामी आफ्नो स्वास्थ्यलाई पहिला प्रायोरिटी दिनुपर्छ र स्वास्थ्यलाई अलिकति चाहिँ ध्यान दिने गर्नुपर्छ। अलिकति तपाईँहरूसँग टाइम छ भने एक्सर्साइज डेली रूपमा हल्का चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने गर्नुहोस्। त्यसपछिको कामधाम डेली रुटिनको सबै कुरा गर्नु त छँदैछ र साथसाथै अलिकति चाहिँ स्वास्थ्य फेरि तपाईँले एक्सर्साइज मात्रै गऱ्यो भने हल्का चाहिँ अलिकति खानपिनमा पनि अलिकति हल्का चेन्जेस चाहिँ ल्याउनुपर्छ। किनभने तपाईँ फेरि एक्सर्साइज गर्नुहुन्छ, खानपिन पनि दबाएर खानुहुन्छ भने पनि त्यसको काम अर्थ हुँदैन। त्यही भएर सबै कुरो मिलाएर गर्नुपर्ने हुन्छ। र म सधैँभरि चाहिँ प्रोफेसनल कुराहरू मात्रै तपाईँहरू माझमा सेयर गर्ने क्रममा चाहिँ आज म डिफ्रेन्ट चाहिँ अवतारमा र डिफ्रेन्ट उसमा चाहिँ अलिकति तपाईँहरूलाई बाहिरको नजरिया देखाउने कोसिस गर्नेछु भने मेरो डेली एक्टिभिटिजमा अलिकति थोरै केही क्लिपहरू म समावेश गर्ने कोसिस गर्नेछु तपाईँहरू माझमा है त। हेलो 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 नमस्ते। हर्षण लाग्ने चाहिँ साथीहरू ल है, अब भर्खर हिँड्नु पऱ्यो भन्नुपर्छ।